त्यो चाहिँ खासै उपमेयरज्यूले श्रमदान चलाउनु भएको हो।
हजुर।
त्यो उपमेयर चलाउनु भएकोमा हाम्रो मेयर साहबले पनि एकबद्धता गएर जनाउनु भएको।
यो हिजो काम गर्दा क्या यो व्यवस्था गरिन,
सब लागेछ।
यो हाम्रो भाइले ल्याएर यो टाँस गर्नु अन्त त नगर नि बसेको ठाउँमा चाहिँ बसेको फेरि।
यो भिडियो चाहिँ फेसबुकमा स्याड के अरे म्युजिक बजाएर पोस्ट गर्ने भिडियो क्या सर, एकदमै मन छुने म्युजिक टट्ट लगायो अनि सरको भिडियो हाल्ने।
रिट्यु रिट्यु नबजाऊ बिनायो बिनाले जिउ मेरो छिनायो भन्ने गीत।
अँ त्यो लगाउने पोस्ट गर्ने।
अलिक अग्लो बनाएर बनाउनु पर्ने। बनाउनु पर्ने थियो खै।
यहाँनिर हाल्दैन। पानी कता गयो?
अब त उता।
श्रमदानलाई अपहेलना गर्ने, श्रमदान केही पनि होइन भन्ने, श्रमदान हावा भन्ने, हावा देखाउनुपर्छ। तपाईँले गर्दै गरेको काम कदम पाइला साह्रै राम्रो छ, यो पाइला नछोड्नुहोस्, तपाईँको साथमा हामी छौँ पनि भनेर जानुभयो उहाँले।
यस्तो कुरा निकै भावुक बनाउँछ है सर,
यस्तो कुराले भावुक होइन, मलाई जिम्मेवारी होइन, गर्व लाग्छ।
हेरिरहँदा सुनिरहँदाखेरि।
त्यो त जो कोही पनि आफ्नो प्रशंसक हुँदाखेरि, प्रशंसा गर्दाखेरि, आफ्नो गुणगान गर्दाखेरि को खुसी नहुने होला र।
त्यो पनि हो।
त्यो हुनाले म पनि खुसी नै छु उहाँहरूको। तर उहाँहरूको जुन आशा भरोसा, उहाँहरूको जुन खालको सोच छ, त्यो सोचमा चाहिँ उत्रिनको लागि अथवा त्यो पुरा गर्नको लागि चाहिँ अब धेरै ठुलो चुनौतीहरू छ होइन, बाधा व्यवधानहरू छ।
हजुर।
सत्यको पक्षमा बोल्ने मान्छे एक्लै हुन्छ, सत्यको पक्षमा लड्ने मान्छे एक्लै हुन्छ जहिले पनि होइन। त्यसो हुँदाखेरि चुनौतीहरू धेरै छ। त्यही चुनौती बावजुद पनि उहाँहरूले त्यही सोचेर पनि होला, उहाँलाई चुनौती छ, त्यो भएर हामीले साथ दिनुपर्छ, ढाडस दिनुपर्छ, प्रेम गर्नुपर्छ होइन, आर्थिक सहयोग गर्नुपर्छ, नैतिक भौतिक रूपमा सहयोग गर्नुपर्छ भन्ने हिसाबले उहाँले जुन खालको एउटा सपोर्ट गरिरहनुहुन्छ, त्यो चाहिँ ठुलो कुरा हो मेरो लागि भन्ने लाग्छ।
हजुर। अहिले श्रमदान भक्काभक चलिरहेको छ। श्रमदानमा चलिरहँदाखेरि उपमेयर राजेन्द्र विक्रम बेगाज्यू पनि अहिले निस्किनु थाल्नु आउनुभयो।
निस्किने होइन नि, निस्किन्छ नि। मैले तपाईँको मिडियामै कसको मिडिया भनेको थिइनँ आजभन्दा 3-4 महिना अगाडि नै। यो 83 सकिँदै 84 लाग्दै गर्दा नि सबैजना श्रमदानमा निक्लिन्छन् क्या। श्रमदान निक्लेन भने त उनीहरूको भोट माग्ने ठाउँ छैन।
हजुर।
कि राजनीति नगर्नु पऱ्यो, कि राजनीति नगरिकन बाहिर बस्ने हो भने श्रमदान नगर्दा हुन्छ। तर राजनीति गर्ने र सत्तामा पुग्ने शक्ति सञ्चय गर्ने हो भने नि उम्रेदेखि खुम्रेसम्म सबैले श्रमदान गर्छ तपाईँको। तर 84 पछि त्यो श्रमदान नहुन सक्छ होइन।
हजुर।
तपाईँलाई देखिरहनु भएको छ अहिले यत्रतत्र सबैतिर श्रमदान भइरहेको छ, अरूको होइन, धरानभन्दा बाहिरको कुरा होइन मैले गरेको, खालि धरानभित्रको मात्रै कुरा गरिरहेको छु।
हजुर।
यो धरानभित्रमा सबैले गर्छन् कि गर्छन्, सुरु गरिसके।
गरिरहेका छन् है।
अनि अनेक किसिमको तिकडम हुन्छ, अनेक किसिमको खण्ड हुन्छ, अनेक किसिमको हुन्छ नि। अहिले यहाँ महावीर पुन जस्तोलाई ठग भन्ने मान्छे आइरहेको छ, त्यो राजनीति हो।
आमामा।
बौला भनिरहेको छ, त्यो राजनीति हो। त्यो चाहिँ कुनै न कुनै राजनीतिबाट चाहिँ ओतप्रोत भएर त्यसलाई चाहिँ यसो भन्दै त्यसो भन्दै गाली गर्दै कमसेकम एउटा न एउटा कुरा बन्छ, बहसको कुरा हुन्छ भन्ने हिसाबले लागिरहेछ नि होइन। त्यसो हुनाले यो चाहिँ एउटा 84को चुनावको 84को चुनावको सिम्टम हो यो।
हजुर।
र सम्पूर्ण धरानभन्दा बाहिरको आफ्नो हिसाबले चलेको होला श्रमदान, तर धरानभित्र चलिरहेको श्रमदान, चल्दै गरेको श्रमदान, अब चल्ने श्रमदान भनेको सबै श्रमदान चाहिँ बिना श्रमदान बिना केही पनि हुनेवाला छैन।
हजुर।
श्रम गर्छन्, थाहा छ, श्रमलाई अपमान गर्दैछन्, श्रमलाई घृणा गर्दैछन्, श्रमलाई हेर्ने दृष्टिकोण सौतेनी व्यवहार छ, तर पनि श्रम गर्छन् होइन।
हजुर।
अब मान्छेले मूल धारमा आएर श्रमदान गर्नु र अर्को धार तयार गरेर श्रमदान गर्नुमा धेरै ठुलो फरक छ। हिजो 3 वर्षदेखि क्रमशः गर्ने श्रमदान र आज हिजोदेखि सुरु गरेको श्रमदानहरूमा आकाश पातालको फरक छ।
फरक छ।
जरैदेखि पलाएको रुख र माथि जमिनमाथि यसो जरा लागेको रुखमा फरक पर्छ नि।
कसैले पानीको फोका भन्छ, म चाहिँ त्यो भन्दिनँ, एउटा ढुङ्गामाथि पराएको बिरुवा जस्तो मात्रै हो क्या। त्यसो हुनाले हामी जनताले, हामी जस्तो जनताले, हामीले सबैले सोच्नुपर्छ, बुझ्नुपर्छ। श्रमदानलाई अपहेलना गर्ने, श्रमदान केही पनि होइन भन्ने, श्रमदान हावा भन्ने, श्रमदान पानीको फोका भन्ने जस्ता व्यक्तिहरूलाई चाहिँ हामी सबैजनाले सजग र सचेत हुनुपर्छ भन्ने लाग्छ। मैले 3-4 होइन 4-5 महिना अगाडि भनेको छु मैले, श्रम सबैले गर्छ, श्रम सुरु गर्छ, तर त्यसको भित्रको लक्ष्य के छ, स्वार्थ के छ भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
बस। हजुर। उपमेयर आएन्द्र विक्रम बेगाले जब श्रमदान गर्नुभयो हिजो मात्रैको कुरा, उहाँले मेयर हर्क साम्पाङसँग ढुङ्गा, एउटा ठुलो ढुङ्गा उचालिराख्नु भएको दृश्य हामीले देख्यौँ, भाइरलै भयो होइन। अमेरिकामा बस्ने हाम्रो एकजना हुनुहुन्छ, उहाँको नाम के पो मैले अलिक प्रसन्न भट्टराई, उहाँले त सिधै भन्नुभएको छ होइन उहाँले के जासुस गरेर आउनुभएको कि क्या हो, यो त हामीले बुझ्नुपर्छ भनेर प्रसन्न भट्टराईज्यूले भन्नुभएको छ।
प्रसन्न भट्टराई। शङ्का आशंका गर्न पाउँछ, उपशङ्का गर्न पाइहाल्छ, हरेक मान्छेको नागरिकको अधिकारको कुरा हो।
हजुर।
त्यो एउटा त्यसले 2-3वटा सन्देश दिन सक्छ क्या। एउटा चाहिँ मेयर उपमेयरले धरानको समस्यालाई हामी मिलेर उचाल्नुपर्छ, उठाउनुपर्छ, समृद्धि गर्नुपर्छ भन्ने पनि होला।
हजुर।
अर्को कुरा, हामी जे कुरामा विवाद भए पनि हाम्रो व्यक्तिगत रूपमा विवाद होइन, सामुदायिक के अरे व्यक्तिगत रूपमा पनि होइन, र समुदायको एउटा के सुविधाको लागि, सेवाको लागि, विकासको लागि हामीले एउटा मौखिक रूपमा चाहिँ एउटा हामीले छलफल मात्रै गरेको हो। त्यसो हुनाले यो हाम्रो मत चाहिँ एकै ठाउँ छ, हामी एउटै हो, जनप्रतिनिधि हो भन्ने हिसाबले उहाँले चाहिँ ढुङ्गा उठाउनु भएको एउटा सन्देश दिएको छ त्यसले, त्यो पनि लाग्छ मलाई।
हजुर।
अर्को कुरा, आम धराने जनताले हेर्न चाहेको पनि त्यो थियो क्या, हो कि भन्नु त?
हजुर।
आम धराने जनताले जहिले पनि मेरो उपमेयर हलगोरु भएर हिँडोस् भन्ने पनि चाहना छ, थियो र अहिले पनि छ भन्ने लाग्छ मलाई।
थियो।
अनि त्यसो हुनाले उहाँहरू चाहिँ विभाजित भएर फुटेर होइन, एउटा चाहिँ स्वतन्त्रबाट एउटा चाहिँ दलबाट आएको मेरो उपमेयर चाहिँ ती एउटै समुदायबाट आएको व्यक्ति हो, तिनीहरू चाहिँ मिलेर जानुपर्छ भन्ने शुभचिन्तकहरू पनि थुप्रै छन् होइन। त्यसलाई पनि एउटा आजदेखि चाहिँ मिलेछन् है, अरू जे कुरामा भए पनि भन्ने एउटा सन्देश पनि हुनसक्छ होइन। अर्को कुरा चाहिँ अब त्यो चाहिँ खासै उपमेयरज्यूले श्रमदान चलाउनु भएको हो।
हजुर।
त्यो उपमेयर चलाउनु भएकोमा हाम्रो मेयर साहबले पनि एकबद्धता गएर जनाउनु भएको एक दिन
ए उपमेयरज्यूले श्रमदान चलाउनु भएको थियो?
त्यहाँ चाहिँ उपमेयरले श्रमदान चलाउनु भएको रहेछ, त्यहाँ मेयर साहब गएर एकछिन जानुभएछ। अनि यहाँ चाहिँ हामीलाई एक दुईजना मान्छे यहाँ पनि आइपुग्नु भएको थियो त्यो श्रमदाताहरू।
ए
मेयर भइन्जेल चाहिँ श्रमदाता निकै थियो रे है, रेको कुरा गर्नु नगरौँ भन्छु नि त, पनि रे मैले त देखिनँ।
ए हजुर। हजुर।
अनि मेयर साहब निक्लेर हिँडेपछि चाहिँ अलिक सङ्ख्या नै घटिहाल्यो अरे त्यहाँ श्रमदाताको।
ए
अनि त्यो भएपछि त्यति चलेन। अब मेयर साहबकै एउटा श्रमदान त्यहाँ चलाउनु पर्छ भनेर पनि हामीलाई हाम्रा शुभचिन्तकहरू, हाम्रो अनुयायी, हाम्रो फलोवर्सले चाहिँ त्यो चाहिँ गरिदिनुपर्छ भनेर भन्नुभयो।
हजुर।
अब मैले भनेको सुन्नुहुन्न होइन, तर त्यहाँ आह्वान भयो, मेयरले गर्नुभयो भने म आउँछु जरुरी।
हजुर।
अस्ति सेती पुलको तटबन्धनमा मैले भने जस्तो खट्नु पाइनँ, मेरो व्यावहारिक कुराहरूले गर्दा म आउँछु, तपाईँहरूलाई प्रतिबद्धता भयो भनेको छु होइन। श्रममा खट्नुपर्छ, गर्नुपर्छ भन्ने लाग्छ। त्यसो हुनाले त्यो ढुङ्गाले सन्देश धेरै दिएको छ, मैले देखेको चाहिँ।
हजुर।
त्यो ढुङ्गा उचालेको जस्तै धरानको बजेटको विषयमा दुवैजनाले उचाल्नु पर्यो, समस्याको विषयमा दुवैजनाले उचाल्नु पर्यो, विकासको विषयमा दुवैजनाले उचाल्नु पर्यो, पानीको बजेटको विषयमा दुवैजनाको मन मिल्नु पर्यो भन्ने जस्तो लाग्छ।
हो।
यस्तो कुराहरू चाहिँ मिलेर जानुपर्छ भन्ने एउटा सन्देश हो भन्ने लाग्छ मलाई।
तर त्यो सन्देश यस्तो राम्रो पोजिटिभ सन्देश छरिरहँदाखेरि दिइरहँदाखेरि धेरैजनाले विरोध पनि गरेका रहेछन् है। मैले कमेन्टहरू धेरै हेरेँ।
होइन, त्यहाँ चाहिँ शङ्का उपशङ्का छ नि त, दुवैजनासँग चाहिँ मित्रताको सम्बन्ध चाहिँ साह्रै कमजोर भएर गएको छ क्या, हो कि भन्नु त?
शङ्का हजुर।
न मेयरले उपमेयरलाई भरोसा गर्ने समय परिस्थिति सिर्जना भएको छ, न उपमेयरले मेयरलाई सिर्जना के अरे विश्वास गर्ने परिस्थिति सिर्जना भएको छ क्या। दुइटैप्रति चाहिँ अविश्वासको चाहिँ एक खालको सम्बन्ध छ नि त। त्यो सम्बन्धलाई चाहिँ मूल्याङ्कन गरेर ती कमेन्ट गर्ने मित्रहरूले, कमेन्ट गर्ने साथीहरूले चाहिँ त्यहाँ चाहिँ यसो हुनसक्छ, यो होला भनेर उहाँले किटान त भन्नुभएको छैन, अनुमान गरेर बोलिरहनु भएको छ। त्यो कुरा चाहिँ उहाँहरूले त्यो उहाँहरू एकदमै दुवैजनाको डाइहार्ट फ्रेन्ड हो मलाई लागेको।
हजुर।
नभएदेखि त्यो फोन उठा, सर्च गर, खोज, कमेन्ट गर भन्नु भनेको नि ठुलो कुरा हो क्या त्यो।
ठुलो कुरा हो।
त्यसो हुनाले त्यो उहाँहरूको चाहिँ एकदम डाइहार्ट फ्रेन्ड दुवैजनाको, ती जति पनि कमेन्ट गरे ती मेरो उप मिल्नुपर्छ, मिलेर अगाडि बढ्नुभन्दा अर्को विकल्प छैन भन्ने मान्छेहरू हो क्या।
हो, मिल्नु नै पर्छ नि, अर्को विकल्प छैन।
त्योभन्दा अर्को विकल्प छैन भन्ने मान्छेहरू छैन।
अब के अरे 84 सालको चुनावमा उपमेयरको तयारी पनि बुझिन्छ नि होइन यो कुराले त। अघि तपाईँले भनिसक्नु भएको छ
उपमेयरज्यू त अब उपमेयरज्यू त मेयरमा उठ्ने हो नि, उहाँ त मेयरमा उठ्ने हो उहाँ अब मेयरमा उठ्ने हो उहाँको लक्ष्य।
सिधै मेयरमा उठ्ने। हजुर,
उठ्नु पनि हुन्छ होला, किनभने उहाँ एकदम हँसिलो छ, रिसाउनुहुन्न त्यति धेरै। अब एक खालको उहाँसँग शालीन नेताको रूपमा पनि चिनिन्छ। त्यसो हुनाले भोलि उहाँको सम्भावना पनि प्रबल छ।
प्रबल छ।
उहाँ एक धरानमा एउटा नेतृत्व गर्न सक्ने क्षमता भएको मान्छे पनि हो उहाँ। त्यसो हुनाले उहाँले चाहिँ अब अहिले आफू उपमेयर हुँदा मेयरलाई गरेको व्यवहार उहाँले गर्दै जानुभयो भने भोलि उहाँ मेयर हुँदै गर्दा अर्को उपमेयरले पनि त्यही व्यवहार गरिदिन्छ नि त उहाँलाई, होइन?
हो, जे रोप्यो त्यही खाने त हो नि।
त्यसो न जे जस्तो बाटो बनाए त्यस्तोमा हिँड्ने हो, होइन?
हजुर।
अनि त्यसो हुनाले उहाँले त्यो पनि हेक्का राखेर अगाडि बढे राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।
अब जस हिजोको यसको मतलब ढुङ्गा उचालै कार्यक्रमले चाहिँ ठुलो यो राम्रो एउटा सन्देश दिएको रहेछ है सर।
अत्यन्त अत्यन्त मेरो लागि त एकदमै राम्रो हो त्यो।
तपाईँले निहाल्नुभयो, नजिकबाट हेर्नु।
एकदम एकदम मैले हेरेको छु, निकै ठुलो ढुङ्गा दुईजना उचाले, ती धरानभन्दा ठुलो ढुङ्गा हुनुपर्छ भन्ने लाग्छ मलाई।
वाह सर, हिजो यहाँ ढुङ्गे धारामा निकै ठुलो काम भयो है सर, ढुङ्गे पार्कमा भनौँ।
ढुङ्गे पार्कमा यहाँ त मैले सोचेकै थिइनँ नि, 2 दिनमा यो ढलाइ सकिन्छ होला भनेको थिएँ, एक दिनको पनि 1 बजे सक्यो।
हजुर, 1 बजे सिद्धियो, कति खुसी लाग्यो सर तपाईँलाई?
म त कति खुसी खुसी उफ्रिएर गएर मैले आज खुट्टै नधुई पनि सुतेँ म त।
त्यस्तो साह्रो साँच्ची?
खुट्टै नधुई सुतेँ, गर्व खुसी भएपछि नि म केमा राखौँ राखौँ हुन्छ।
हजुर
अनि खुट्टा सुट्टा पनि धुइनँ, यहाँको फोहोर मैलो सरसफाइ गरेर पोलेँ। अनि त्यहाँदेखि फेरि शिव नानाले बोलाउनु भयो, पर चाहिँ उमा पुतली लाइनमा गएँ।
हजुर,
त्यहाँ पनि एउटा दाई मामा ऊ युकेबाट आउनु भएको छ, उहाँले पनि एकदमै राम्रो कुरा गरिदिनु भयो। अनि भोलि पर्सि कहिले यहाँ ढुङ्गे पार्कमा आउने भन्नुभएको छ। त्यसो हुनाले त्यो गरेर अनि त्यतिकै धुस्रो फुस्रै आएँ, होइन?
हजुर,
धुस्रो फुस्रै आएँ। बेलुका अनि आएर यसो सटासुटो धुएको, राम्रोसँगले ऊ पनि गएन छ, सिमेन्ट पनि गएन छ। त्यतिकै अहिले बिहान हेरेको खुट्टा त फुस्रै छ, ओहो यतिकै सुतिएछ भने।
हजुर हजुर,
मेरो सुताइ चाहिँ फेरि गुन्द्री गुन्द्री हुन्छ, दुईवटा सिरानी हुन्छ।
चप्पल सिरानी सायद हुन्छ होला, बाहिर हुन्छ।
चप्पल चाहिँ बाहिरै हुन्छ, घरमा चाहिँ बाहिर सुत्नु पर्ने चप्पल सिरानी हुन्छ मेरो।
हजुर सर, अब अन्त्यमा हजुरको केही छ राख्नु पर्ने?
केही छैन हजुर, अब यस्तै छ। अब तपाईँले हेरिहाल्नुभयो, बिहानै आउनुभयो, तपाईँले यसो हेर्नु भएको छ।
हजुर
अब ठिक छ, राम्रो छ। सामाजिक सञ्जालले गर्दाखेरि हामीले गरेको कामहरूमा आर्थिक, नैतिक, भौतिक रूपमा सपोर्ट गर्नुहुने अनि म्यासेन्जर र फेसबुक सञ्जालबाट सपोर्ट गर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न पनि चाहन्छु। उहाँहरूले गर्दा नै यो कामहरू सम्पन्न भइरहेको छ। यो धनबहादुर राई नै सबै कुरा होइन, धनबहादुर राईलाई सपोर्ट गर्ने थुप्रै प्रत्यक्ष अप्रत्यक्ष रूपमा हुनुहुन्छ। यो ढलाइ पश्चात पछाडिको कमेन्टहरू, फोन गरेर कमेन्ट दिनेहरू थुप्रै हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झिन चाहेँ। देश विदेशमा रहनुहुने सम्पूर्णलाई सम्झिन चाहेँ। यहाँहरूलाई धन्यवाद छ। यहाँहरूले जुन कोसिस गर्नुभयो, मैले दुई शब्द बोल्दा, दुई शब्द लेख्दा, थोरै पैसा सहयोग गर्दा भन्ने जस्तो यावत कुराहरूको सहयोग गर्दाखेरि उहाँलाई सपोर्ट पुग्छ भन्यो भने आज म यहाँ क्युरिन गर्दै गर्दा कुलुङ सङ्घको एउटा हाम्रो पशु डक्टर पनि हुनुहुन्छ उहाँ, डाक्टर रबिन कुलुङ, उहाँले आएर 2005 रुपियाँ दिइहाल्नुभयो। हिजो मैले थाहा पाइनँ, अनि आज चाहिँ मैले यति भए पनि तपाईँलाई सहयोग गरेँ है, चिसो पानी एक कार्टन पानीको लागि, दुई कार्टन पानीको लागि भनेर उहाँले दिनुभयो, दिएर उहाँ जानुभयो।
हजुर,
यो साह्रै राम्रो काम गर्नुभएको छ। अब तपाईँले चाहिँ धराने नेता भनाउँदाहरूलाई देखाउनुपर्छ, तपाईँले गर्दै गरेको काम कदम पाइला साह्रै राम्रो छ, यो पाइला नछोड्नुहोस्, तपाईँको साथमा हामी छौँ पनि भनेर जानुभयो उहाँले।
यस्तो कुरा निकै भावुक बनाउँछ है सर।
यस्तो कुराले भावुक होइन, मलाई जिम्मेवारी थपियो, जिम्मेवारी चाहिँ अब वहन गर्नुपर्ने काँधमा आइपऱ्यो भन्ने जस्तो पनि लाग्छ, घरिघरि घरिघरि लाग्छ होइन।
हजुर
उहाँहरूको आशा भरोसा, उहाँको भनाइ, उहाँको चाहिँ भावना हो त्यो, होइन? त्यो भावना त जोसँग पनि हुन्छ, त्यो भावना उहाँले व्यक्त गर्नुभएको भन्ने पनि बुझ्छु म, त्यसो पनि लाग्छ।
हजुर, हुन्छ, समयको लागि धन्यवाद।
हजुर, अन्त सम्पूर्णलाई धन्यवाद।
हस्, धन्यवाद सर। दर्शकबिन्दुहरू, तपाईँलाई मैले यो देखाइरहेको छु अहिले। म ठ्याक्कै हाम्रो सरसँग कुराकानी गरेर म छुटेको छु।
यतापट्टि त्यो उठाएन नि त।
उहाँले हिजो गरेको कामको विषयमा यसरी भन्नुभएको छ, काम एकदमै राम्रो भयो, म खुसी भएँ होइन भनेर उहाँले कुराकानी गर्नुभएको छ। म तपाईँलाई देखाउँ कुन चाहिँ काम चाहिँ भयो होइन, कुन चाहिँ काम सकियो भन्ने कुरा म तपाईँलाई देखाउन चाहन्छु। ल हेर्नुहोस् त, यहाँ चाहिँ ढुङ्गै ढुङ्गा थियो, ग्राभलिङ थियो, तपाईँलाई मैले भनिरहेको थिएँ होइन। आज चाहिँ यस्तो राम्रो बनिसकेको छ क्या। हिजो बिहानदेखि सुरु भएको यो ढलाइ ठ्याक्कै आज चाहिँ यसरी सिद्धिएको छ, यस्तो राम्रो भएको छ। तपाईँलाई मैले यो देखाउन चाहेँ, अत्यन्त सुन्दर भएको छ। अब यहाँ बोट बिरुवा होइन, मैदानमा जस्तो अब यो खाली ठाउँ छ नि, यो पक्कै पनि यो घाँसे के अरे मैदाने घाँस, हरियो घाँस यहाँ रोपिन्छ, अत्यन्त सुन्दर हुन्छ होइन। पुरै लाइटहरू भइसकेपछि राति त यो त एकदमै राम्रो देखिन्छ।
चट्ट यसको साइडमा खोला छ। यद्यपि यो खोला अब सिजनल मात्रै हो, अब जहिले नआए पनि यो खोला एकदमै, खोलाको हावा चाहिँ फेरि जहिले आउँछ है, त्यसकारण ठ्याक्कै खोलाले छुको यो ठाउँ छ। यो पार्क ढुङ्गे कला पार्क एकदमै राम्रो छ दर्शकवृन्दहरू। तपाईँले आउनुहोला, तपाईँ पनि घुम्नुहोला। यस हिजो यो ठुलो काम सुसम्पन्न भएको छ होइन। यो काम चाहिँ जुन कामले गर्दाखेरि धनबहादुर राई अत्यन्त खुसी हुनुहुन्छ दर्शकवृन्दहरू होइन। उहाँको खुसीमा साथ दिनको लागि तपाईँहरू आउनुहोला, यो पार्क घुम्नुहोला, म विशेष अनुरोध गरेँ यहाँलाई। दर्शकवृन्दहरू, यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाका साथ हस्त नमस्कार। तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।